नेपालको यहाँको आन्तरिक मामलालाई असर गरिराखोस् भन्दा पनि एउटा चाहिँ खाली समयमा नेपालमा एउटा तरङ्ग ल्याइदिनको लागि चाहिँ वक्तव्य दिएको जस्तो लाग्छ। त्यो वक्तव्यले भेनेजुएलाको सरकारलाई खासै असर केही पनि गरेन। अमेरिकाको चासो भएको ठाउँमा अमेरिकाले हस्तक्षेप गरेको भेनेजुएलामा अमेरिकाको विरुद्धमा जुन वक्तव्य आयो त्यो स्वाभाविक थियो कि अमेरिकी दूतावासले नेपाल सरकारसँग स्पष्टीकरण लिन्छ। अब भारत र चीनको भनौँ न सपोर्ट लिएर मात्रै नेपालको राजनीतिलाई अगाडि बढाउन सकिन्छ, आफ्नो राजनीतिलाई अगाडि बढाउन सकिन्छ भन्ने एङ्गलबाट पनि आएको हुनसक्छ प्रचण्डको विज्ञप्ति। प्रचण्ड अब युद्धकालदेखि हालसम्म हामीले हेर्ने हो भने अब एउटै गोलीले धेरै चराहरू खसाल्ने रणनीति लिँदै आएको जस्तो देखिन्छ। अब अहिलेको विज्ञप्ति पनि मेरो विचारमा उहाँले एउटा विज्ञप्ति फाल्नुभयो, निकाल्नुभयो, त्यो विज्ञप्तिले धेरैतिर तरङ्ग ल्यायो। र
नेपाल आजमा आज हामीसँग परराष्ट्र मामिलाका जानकार हरिचन्द अग्निपुञ्ज हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धन्यवाद हजुर।
यो नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय मामिला खास गरी भेनेजुएला र अमेरिकासँग जोडिएको वक्तव्यको कुरा निकै चर्चित थियो केही समय अगाडि। अहिले एकाएक आएर यो सेलाए जस्तो भएको छ र खासै यसलाई कसैले चासो त्यस्तो दिएका छैनन्। अमेरिकाले पनि खासै महत्त्व दिएको जस्तो देखिन्न, भेनेजुएला त शान्त नै छ र नेपालको राजनीतिमा पनि यो एकाएक सेलाएको जस्तो देखिन्छ। किन भयो होला, के भएको हो यो?
अब यो भेनेजुएलाको जुन केस भयो नेपालमा, भेनेजुएलाको त्यहाँको सत्ताको विषयलाई लिएर नेपालको सत्तासीन पार्टीका एउटा अध्यक्षले जुन वक्तव्य निकाल्नुभयो, त्यो वक्तव्यले नेपालमा तरङ्ग त ल्यायो, तर तरङ्ग ल्याउनकै लागि त्यो वक्तव्य दिएको थियो कि जस्तो मलाई लाग्छ। न कि अब यो केसले लामो समयसम्म नेपालको राजनीतिलाई असर गरिराखोस्, नेपालको यहाँको आन्तरिक मामलालाई असर गरिराखोस् भन्दा पनि एउटा चाहिँ खाली समयमा नेपालमा एउटा तरङ्ग ल्याइदिनको लागि चाहिँ वक्तव्य दिएको जस्तो लाग्छ। त्यो वक्तव्यले भेनेजुएलाको सरकारलाई खासै असर केही पनि गरेन। सायद अब नेपालका सत्तासीन पार्टीकै एकजना अध्यक्षले दिएको वक्तव्यलाई त्यहाँको वर्तमान राष्ट्रपतिलाई थाहा पनि छ कि छैन भन्ने कुरा प्रश्न पनि छ र उसले त्यहाँको चाहिँ भेनेजुएलाको सरकारले नोटिसमा राखेको पनि छ कि छैन त्यो आफ्नो ठाउँमा छ। तर अब त्यो अवस्थामा चाहिँ वक्तव्य दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा आफ्नो ठाउँमा छ। तर यो वक्तव्य यहाँनिर आएर किन सेलायो भन्नुहुन्छ भने त्यति महत्त्वको विषय थिएन हाम्रो लागि, नेपालको लागि महत्त्वको विषय थिएन। हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा रहेर नेपालले भेनेजुएलाको विषयमा बोल्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा महत्त्वपूर्ण विषय नै थिएन। त्यो महत्त्वपूर्ण विषय नभएको कुरा त्यति लामो समयसम्म यसलाई बहसमा गरिराख्ने, बहसमा चाहिँ जारी राख्नुपर्ने अवस्था होइन र जसले गर्दाखेरि यो सेलायो जस्तो लाग्छ मलाई।
यो के भयो भने जब त्यो अमेरिकी राजदूत छन् नि बेरी, उनले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेपछि यो प्रकरण अलि सेलाएको जस्तो लाग्दैन?
निश्चय नै। अब जब चाहिँ प्रचण्डले वक्तव्य निकालिसकेपछि नेपाल स्थित अमेरिकी दूतावासले नेपाल सरकारको धारणा माग गर्यो। त्यो धारणा माग गर्नु भनेको नेपाल सरकारसँग स्पष्टीकरण लिएको हो। अमेरिकाको चासो भएको ठाउँमा अमेरिकाले हस्तक्षेप गरेको भेनेजुएलामा अमेरिकाको विरुद्धमा जुन वक्तव्य आयो त्यो स्वाभाविक थियो कि अमेरिकी दूतावासले नेपाल सरकारसँग स्पष्टीकरण लिन्छ भन्ने कुरा प्रचण्डलाई पनि थाहा थियो जस्तो मलाई लाग्छ। अब जब चाहिँ अमेरिकी दूतावासले नेपाल सरकारको धारणा माग गर्यो, निकै आन्तरिक रूपमा निकै रस्साकसीको बिचमा एउटा धारणा बन्यो र कतिपय मिडियाले भन्छन् प्रचण्डकै लाइनमा वक्तव्य आयो, तर मलाई त्यस्तो लाग्दैन, प्रचण्डको लाइनमा वक्तव्य आएको जस्तो लाग्दैन। नेपाल सरकारको कूटनीति जस्तो हुनुपर्थ्यो, जस्तो थियो र जसरी वक्तव्य दिनुपर्थ्यो त्यसरी आयो। अनि अब जहाँसम्म चाहिँ यो दुईवटा अध्यक्ष, सत्तासीन पार्टीका दुईवटा अध्यक्ष वा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई अमेरिकी राजदूतले भेटिसकेपछि जुन सेलायो भन्ने कुराहरू छ, मेरो विचार पनि त्यही लाग्छ। किनभनेदेखि वक्तव्य आइसकेपछि एउटा खालको मिसअन्डरस्ट्यान्डिङ भयो।
उनीहरू डराएका हुन् राजदूतले थर्काएपछि?
होइन, डराएको भन्दा पनि केही चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो। अमेरिकी दूतावास र नेपाल सरकारको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो। अब यो वक्तव्य किन आयो भन्ने कुराको रहस्य मेरो विचारमा अझै बाहिर आएको छैन भन्ने लाग्छ। केही न केही उद्देश्यका साथ वक्तव्य आएको थियो।
तपाईँलाई के लाग्छ के उद्देश्य रहेछ?
तर त्यो उद्देश्य पुरा भएको जस्तो मलाई लाग्दैन है।
तपाईँलाई के लाग्छ के उद्देश्यले?
अब मलाई के लाग्छ भन्नुहुन्छ भने अब प्रचण्डले जसरी वक्तव्य दिनुभयो त्यो वक्तव्यको पछाडि सिधा अमेरिकाको विरोध गर्ने मात्रै उद्देश्य थियो जस्तो मलाई लाग्दैन। पार्टीभित्र उहाँ लामो समयदेखि केपी ओलीको चाहिँ छायामा परिराख्नु भएको थियो। केपी ओलीले एक प्रकारले भन्ने हो भने एकल अध्यक्ष जस्तो भएर पार्टी र सरकारलाई हाँकिराख्नु भएको भन्ने टिप्पणी कतिपय चाहिँ पूर्व माओवादी वृत्तबाट आउने गरेको थियो। अब यो अवस्थामा उहाँको पृष्ठभूमि हेर्दाखेरि विगतदेखि पार्टी एकीकरण हुनु पूर्वसम्म झन्डै 2-3 दशक त एकल नेतृत्वमा पार्टी चलाएर आएको उहाँको इतिहास छ। जब दुईवटा पार्टी एक भइसकेपछि त उहाँ छायामा पर्नुभयो। अध्यक्ष भने तापनि उहाँको अध्यक्षको भूमिकामा उहाँ क्रियाशील बाहिर देखिने गरेर हुन पाउनु भएन। अनि त्यो खाली स्पेसमा आफ्नो एउटा महत्त्व क्रिएट गर्नलाई र एउटा तरङ्ग ल्याएर राजनीतिलाई एउटा एकातिरबाट अर्कातिर ट्विस्ट गर्नलाई र सरकारलाई पनि र अर्को पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि सन्देश दिनको लागि त्यो वक्तव्य आएको जस्तो लाग्छ।
यो राजनीतिमा त्यस्तो के किसिमको ट्विस्ट ल्याएपछि उहाँ चाहिँ केपी ओलीको छायाबाट मुक्त बन्नुहुन्थ्यो र?
अब एउटा खालको यस्तो भयो नि, आन्तरिक राजनीति र बाह्य राजनीतिमा त केही समय त प्रचण्डमय भयो नि देश त। प्रचण्डले विज्ञप्ति निकालिसकेपछि नेपालका मिडियाहरूमा प्रचण्ड छाउनुभयो, इन्टरनेसनल मिडियाहरूमा।
त्यति नामको लागि दुई चार पटक यसो प्रचण्डको नामका बहस होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा, यसै गरी बुद्धिजीवी वर्गमा उनको बारेमा छलफल होस् भन्ने उद्देश्य मात्रै राखिया हो त?
उद्देश्य होइन देखिने गरेर एउटा त्यो खालको आयो। अब त्यो उद्देश्य त्यो हो कि होइन थाहा भएन, तर चाहिँ मिडियाहरूले त्यसरी उचालिदिए, प्रचण्डमय भयो। नेपालका राष्ट्रिय र अन्तर्राष्ट्रिय मिडियाहरू चाहिँ प्रचण्डमय भयो केही समय।
सामान्य प्रचण्डमय हुनुको लागि उहाँले त्यस्तो किसिमको रिस्क मोल्नु भयो होला?
होइन
अमेरिका जस्तो राष्ट्रसँग उहाँले जोडी खोज्नु भएको छ।
प्रचण्डमय आफू प्रचण्डमय हुनको लागि त्यो वक्तव्य आएको जस्तो मलाई लाग्दैन। तर उहाँले वक्तव्य दिइसकेपछि उहाँको स्पेस जुन खालको एउटा चाहिँ पार्टी एक भइसकेपछि हालसम्मको उहाँको भूमिका जुन अवस्थामा रहनुहुन्थ्यो त्यो भूमिकामा सिफ्ट ल्याउनु थियो। पार्टीभित्रको भूमिका र सरकार सञ्चालनमा भएको हुनुपर्ने भूमिकामा सिफ्ट ल्याउनु थियो र त्यसमा केही हदसम्म सिफ्ट आयो भन्ने मलाई लाग्छ।
यसले गर्दा स्वयं उहाँलाई, उहाँको पार्टी नेकपालाई र सरकारलाई क्षति पुग्यो कि फाइदा भयो?
होइन, यो कारणले त सरकारलाई र पार्टीलाई त फाइदाभन्दा क्षति पुगेको छ। किन क्षति पुगेको छ भन्नुहुन्छ भने नेपालको चाहिँ विदेश नीति लाई हामीले हेर्ने हो भनेदेखि, नेपालको कूटनीतिक विरासतलाई हेर्ने हो भनेदेखि त्यसरी वक्तव्य दिएको इतिहास छैन। कुनै कुनै एकाध मामला एकाध घटनाक्रम होलान्, हामीले बोल्नुपर्ने
उहाँले वक्तव्य दिनुभयो, उहाँले वक्तव्य दिइसकेपछि सरकार र उहाँको पार्टी पनि उहाँकै पछि पछि लाग्यो। उहाँले सरकारलाई र पार्टीलाई आफ्नो पछि पछि लतार्न सफल हुनुभयो,
उहाँकै यो समस्या के भयो भन्नुहुन्छ भने मेरो विचारमा चाहिँ उहाँले बोलिसकेपछि, उहाँले वा वक्तव्य दिइसकेपछि अब बाध्यता के भयो भने यदि उहाँको वक्तव्यको विरुद्धमा पार्टी जाने हो र सरकार जाने हो, पार्टी फुट्ने सम्भावना देखियो। अब यदि उहाँको पक्षमा जाने हो भनेदेखि अब प्रचण्डको भूमिका त त्यहाँ देखियो नि, प्रधान बन्नुभयो, प्रचण्डको भूमिका प्रधान देखियो भन्दाखेरि अहिले आएर सिधै रूपमा प्रत्यक्ष रूपमा उहाँको वक्तव्यले पार्टी र सरकारलाई लतारेको जस्तो मलाई लाग्दैन।
उहाँले लतार्नुभयो।
तर उहाँले आफ्नो भूमिका त मजबुत बनाउनु भयो, यो चाहिँ सत्य हो। अहिलेको पार्टी राजनीतिमा र सरकार सञ्चालनको सवालमा चाहिँ उहाँले आफ्नो भूमिकालाई मजबुत बनाएर ल्याउनु भयो भन्ने लाग्छ यो वक्तव्य पछाडि।
पछिल्ला केही विश्लेषण कस्ता आएका छन् भने जस्तो उहाँको अमेरिकन राजदूतसँगको गोप्य भेट र त्यसपछि उहाँकै निकटका नेकपा माओवादीका नेताहरूले उहाँलाई अमेरिकाबाट भ्रमणको निम्तो आइसक्यो भन्ने जो प्रचारबाजी गरेका छन्, यसले गर्दा त के भयो भने अमेरिका र प्रचण्डज्यूले सल्लाह भई यो काम गरेका हुन् भन्ने भयो नि। किनभने राजनीतिमा त देखाउने एउटा, गर्ने अर्को हुन्छ।
अब कतिपय विश्लेषण त्यस्तो पनि छ, सल्लाह कतै चाहिँ अमेरिकी दूतावासको निर्देशनमा प्रचण्डले विज्ञप्ति निकालेका त होइनन् भन्ने नेपालका राजनीति केही एकाध विश्लेषकहरूले पनि भन्नुभएको छ होइन। तर अब मसँग त्यो प्रमाण नभएको हुनाले मैले त्यो भन्न मिल्दैन। अब राजनीतिमा निश्चय नै यहाँले भन्नुभयो जस्तै अब भित्री कुरा एउटा हुन्छ, बाहिर अर्कै देखाउनु पर्ने हुन्छ। जसरी अमेरिकी दूतावासमा वा अमेरिकी राजदूतसँग उहाँको गोप्य भेट भयो भनिएको छ, त्यो भेटपछि निश्चय पनि राजदूत र प्रचण्डको बिचमा केही न केही कुराकानी त भयो, वा प्रचण्डले त्यो विज्ञप्ति कुन पृष्ठभूमिमा दिनुभयो भन्ने कुरा प्रचण्डले बताउनु भयो होला। अनि अमेरिकी राजदूतले चाहिँ नेपालमा हाम्रो चासो यो हो, भेनेजुएलामा नेपाल सरकार वा नेपालको सत्तासीन पार्टी किन बोल्नु पर्यो भन्ने प्रकारको कुराकानी भयो होला। र अनि भेट भइसकेपछि एक खालको चाहिँ कर्टेसीको रूपमा त्यो भ्रमणको जुन निम्ता आयो भनिएको छ नि, उहाँले चाहिँ कर्टेसीको रूपमा राजदूतले भ्रमणको निम्ता दिन पनि सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन। किनभने उहाँ त पूर्व प्रधानमन्त्री भइसकेको मान्छे हो र सत्तासीन पार्टीको एकजना अध्यक्ष पनि हो। भ्रमणको निम्तो दिनलाई त कति ठुलो कुरा भयो र। तर त्यसलाई बाहिर जसरी प्रचार गरियो नि, त्यसले प्रचण्डको राजनीतिलाई उचाइमा पुर्याउनुभन्दा पनि प्रचण्डको राजनीतिक भूमिकामाथि शङ्का जगाइदिएको छ।
भनेपछि नितान्त व्यक्तिगत स्वार्थको निम्ति उहाँले यो काम गरेका देखियो, देश र जनताको निम्ति होइन।
व्यक्तिगत स्वार्थभन्दा पनि अब आफ्नो एउटा चाहिँ राजनीतिक एउटा चाहिँ पृष्ठभूमि वा राजनीतिक माहौल आफू अनुकूल बनाउनको लागि उहाँले चाहिँ यसो गरेको जस्तो मलाई लाग्छ। किनभने यदि साँच्चै नै
त्यो उहाँलाई उसको डर छ भन्छन् नि, हामीलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान्छ, द्वन्द्वकालीन मुद्दाहरू उठाउने, किनभने सत्यनिरूपण मेलमिलाप आयोग, बेपत्ता सम्बन्धी आयोगका कुराहरूमा संयुक्त राष्ट्रसङ्घ लगाई युरोपियन युनियनहरूले केही समय पहिला जो वक्तव्य जारी गरेका थिए ती चिजहरूले गर्दा प्रचण्डलाई थ्रेट गराएर उनलाई प्रयोग गरेर आफू अनुकूल प्रयोग गर्ने भन्ने जो कुराहरू आएको छ त्यसका कारणले पनि प्रचण्ड यसो गरिरहेका छन् भन्ने कुरा छ नि।
अब उहाँले चाहिँ जसरी बोल्नुभयो, विज्ञप्ति जसरी निकाल्नुभयो, विज्ञप्तिपछि पनि लगातार चाहिँ विज्ञप्तिको चाहिँ सिरिजै आयो होइन, आफ्नो धारणामाथि म अडिग छु भन्ने कुरा चाहिँ बारम्बार उहाँले भनिरहनु पर्यो।
हो
त्यो किन भन्नुभयो भन्दाखेरि उहाँको एउटा साइकोलोजीले काम गरेको छ कि कतै आफ्नो अडानमाथि वा आफ्नो भनाइमाथि यसले आफ्नो अडान परिवर्तन गर्दैन भन्ने आम मानिसहरूको चाहिँ शङ्का आशंका उहाँमाथि छ भन्ने साइकोलोजी उहाँमाथि भयो। त्यो साइकोलोजीलाई मेटाउनको लागि उहाँले लगातार आफ्नो कुरामा चाहिँ दोहोऱ्याइराख्नु भयो कि मेरो चाहिँ सुरुमा आएको विज्ञप्तिको लाइन जुन हो त्यही हो भनेर उहाँले त तिन चार पटक दोहोऱ्याउनु भयो नि त। हो, त्यस कारणले गर्दाखेरि उहाँमाथि शङ्का पक्कै पनि छ, जनताको शङ्का छ होइन। अनि अब बाँकी रह्यो उहाँको चाहिँ अब यहाँले सोध्नु भएको जुन अन्तर्राष्ट्रिय स्तरबाट उहाँलाई सङ्कट आउने वा युद्धकालमा भएका कतिपय चाहिँ राजनीतिक मुद्दाहरूले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पार्ने जुन कुरा सम्भावना यहाँले उठाउनुभयो त्यो एक हदसम्म सही पनि हो।
हो।
किनभने नेपालका प्रधानमन्त्री चाहिँ स्विजरल्यान्डको भ्रमणमा रहिरहँदा यहाँका चाहिँ कूटनीतिक नियोगमा रहेका राजदूतहरूले चाहिँ संयुक्त रूपमा विज्ञप्ति पनि निकाले होइन। अनि अब यो अवस्थाबाट सबै खालको खतराबाट बच्नको लागि पार्टीभित्रको एउटा उहाँको चाहिँ स्पेस वा पार्टीभित्र उहाँको भूमिका कमजोर हुँदै गएको पृष्ठभूमिमा अनि सरकार सञ्चालनको सवालमा कमजोर हुँदै गइरहेको उहाँको भूमिकाको सवालमा र अन्तर्राष्ट्रिय स्तरबाट उहाँमाथि खतरा पैदा हुन सक्ने यी सबै तिन चारवटा चाहिँ एङ्गलबाट आइरहेको खतरालाई मिनिमाइज गर्नको लागि र आफ्नो भूमिका प्रधान चाहिँ देखाउनको लागि उहाँले यस्तो खालको चाहिँ काम गर्नुभयो जस्तो मलाई लाग्छ।
अब अमेरिका त एकदम आक्रामक रूपमा प्रस्तुत भएको थियो, सरकारसँगै स्पष्टीकरण लिएको, तपाईँले स्पष्टीकरण भन्ने शब्द प्रयोग गर्नुभयो होइन, सरकारसँगै स्पष्टीकरण लिने तहसम्म पुगेको अमेरिका अहिले शान्त छ, केही पनि भन्दैन। यो अमेरिका जस्तो राष्ट्र, कतिपयले त यसो पनि भन्छन् कि अमेरिकाले थर्काइदियो, र यसो पनि भनिन्छ कि प्रचण्डले अमेरिकालाई थर्काइदिनु भयो होइन। यी विभिन्न कुराहरू आफ्नो तरिकाले हेरिएको छ। अब अमेरिका सुरुमा त्यसरी आक्रामक ढङ्गले प्रस्तुत हुनु र अहिले चाहिँ केही थाहा नपाए जस्तो गरेर बस्नुको काम के रहेछ? यो भित्रभित्र केही गरिरहेछ भन्ने पनि हो कि?
अब कूटनीतिमा चाहिँ बाहिर भित्र गर्ने कुराहरू बाहिर देखिँदैन है। अब कतिपय कुराहरू राजनीतिक कुराहरू बाहिर देखिने कुरा भए, तर खास कूटनीतिमा चाहिँ बाहिर देखिँदैन, परिणाम नआउँदासम्म देखिँदैन। मेरो विचारमा अब अमेरिकी दूतावासले आन्तरिक रूपमा कुनै न कुनै चाहिँ आफ्नो उसले आफ्नो क्रियाकलाप अगाडि बढाइरहेको जस्तो लाग्छ। किनभने जस्तै नेपाललाई जुन इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीमा सामेल गराउने प्रयास उसले गर्यो नि, यस अगाडि पनि गर्यो।
जस्तै
नेपालका चाहिँ परराष्ट्र मन्त्री अमेरिकी भ्रमणमा रहेको बेलामा पनि अब त्यो खालको चाहिँ प्रस्ताव राख्यो। अब नेपाल किन महत्त्वपूर्ण छ, नेपाल यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ स्थानमा रहेको अवस्थामा नेपाललाई आफ्नो प्रभाव क्षेत्रबाट टाढा हुन पनि दिँदैन अमेरिकाले होइन। किनभने उसको त टार्गेट त सिधै अब चीन हो नि त। अब चीनसँग जोडिएको नेपाललाई अब आफ्नो प्रभाव क्षेत्रबाट टाढा जान बित्तिकै त नेपाल म रहेर वा नेपालको साथ लिएर गर्नुपर्ने अमेरिकाको चाहिँ कामहरू पुरा हुँदैनन्। हो, त्यो कामहरू पुरा गराउनको लागि पनि यो अहिलेको भेनेजुएलाको वक्तव्यलाई चाहिँ अब बिस्तारै चाहिँ सेलाएर जानुपर्छ वा सेलाउन दिनुपर्छ, यसलाई चाहिँ यत्तिकै थाँती राख्नुपर्छ भन्ने हिसाबले पनि सोचिएको हुनसक्छ। किनभने अब भेनेजुएलाको केसभन्दा त नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीमा सामेल गराउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दाखेरि नेपाल उसको रणनीतिमा चाहिँ सामेल नहुन नसक्ने भयो।
अब त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई सहभागी गराउने कुरामा त्यसो भए प्रचण्ड त्यसका विरोधी हुन्, प्रचण्ड चाहँदैनन् त्यो स्ट्राटेजीमा पर्न।
होइन, प्रचण्ड मात्रै व्यक्तिको कुरा भन्दा पनि हाम्रो सरकारको कुरा हो, मुख्य कुरा हो नेपाल हो।
त्यो त नेपाललाई पार्ने कुरामा प्रचण्ड त्यसमा असहमत हुन्।
अब प्रचण्ड वा प्रचण्ड भन्नुहोस् वा चाहिँ केपी शर्मा ओली भन्नुहोस् होइन, अब उहाँहरूको भित्री कुरा चाहिँ के हो अब त्यो त अब उहाँलाई थाहा होला।
फरक फरक भयो, किनभने प्रदीप गेवाली प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र हुनुहुन्छ, पहिलेदेखि नै उहाँहरूको एकदम निकट सम्बन्ध हो।
तर
प्रदीप गेवालीलाई ओलीज्यूले निकै विश्वास गर्नुहुन्छ र हरेक ठाउँमा प्रधानमन्त्रीको दूतका रूपमा पनि उहाँ जानुभएको छ। अब त्यो परराष्ट्र मन्त्रीलाई अमेरिकामा बोलाएर त्यहाँका विदेश मन्त्रीले जुन सम्मान दिनुभयो, जुन किसिमको कुराकानी गर्नुभयो, त्यो नेपालको इतिहासमै एउटा नयाँ हो, होइन? अब अमेरिकासँग यसको अर्थ के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध साह्रै राम्रो थियो अथवा राम्रो छ, किनभने प्रदीप गेवालीलाई उहाँ बोलाएको छ, त्यो सम्मान दिएको छ। अब प्रचण्डज्यू ठ्याक्कै त्यसको विपरीत जानुभयो, किनभने उहाँले अमेरिकाको विरोधमा वक्तव्य जारी गर्नुभयो। यो कुराले गर्दा जुन त्यो स्ट्राटेजी छ, इन्डो पेसिफिक स्ट्राटेजी, त्यसमा चाहिँ जानको निम्ति प्रधानमन्त्री ओलीज्यू इच्छुक र प्रचण्ड अनिच्छुक, कहीँ त्यसैको लडाइँ भएर यसो भयो कि?
होइन, त्यसो होइन। यो इन्डो पेसिफिक स्ट्राटेजीमा जाने र नजाने भन्ने विवादले गर्दाखेरि यसो भएको होइन। अब प्रचण्ड वा चाहिँ केपी ओली वा प्रचण्ड दुवैजना चाहिँ इन्डो पेसिफिक फ्रेमवर्कमा वा स्ट्राटेजीमा सामेल हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो देशको हितमा पनि हुँदैन, नेपालको हितमा पनि हुँदैन, हाम्रा छिमेकीको हितमा पनि हुँदैन, समग्रमा दक्षिण एसियाको हितमा पनि हुँदैन। यो कुरा उहाँहरूलाई राम्रैसँग थाहा छ भन्ने लाग्छ। र बाँकी कुरा चाहिँ जब अमेरिकामा नेपालका परराष्ट्र मन्त्रीलाई एउटा चाहिँ महत्त्वपूर्ण सम्मान दिइयो र सम्मानका साथ राखियो, त्यो कुरा चाहिँ अमेरिकाको विदेश मन्त्रालयको चाहिँ पहलकदमी आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ नेपाल सरकारको पहलकदमी पनि हो। किनभने केपी ओलीको सरकारले वा ओली सरकारले नेपालको विदेश सम्बन्धलाई चाहिँ अलि छिमेक तहभन्दा अझै माथिल्लो तहमा लैजाने, विस्तार विश्वव्यापी रूपमा विस्तार गर्ने भन्ने खाले जसरी अगाडि गइराखेको छ, अब त्यसकै प्रतिफल हो जस्तो मलाई लाग्छ हाम्रा विदेश मन्त्रीको अमेरिका भ्रमण, होइन। अब प्रचण्डको विज्ञप्ति त्यो सेरोफेरोमा अब किन आयो जस्तो लाग्छ भने यो आन्तरिक मैले अघि पनि भने, अब जे जस्तो सुकै भए पनि पार्टी दुईवटा पार्टी एक भए पनि खास रूपमा त पार्टी एक भइसकेको छैन नि, होइन। अब एकजना विश्लेषकले भन्नुभयो जस्तै अब शरीर फरक फरक छ, टुप्पी मात्रै बाँधिएको छ। अब टुप्पी दुईवटा टुप्पी एकै ठाउँ बाँधिएको छ, टाउको फरक छ अनि शरीर फरक छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त प्रतिस्पर्धा छ नि त, आन्तरिक राजनीतिमा प्रतिस्पर्धा छ, केपी शर्मा ओली र प्रचण्डको बिचमा प्रतिस्पर्धा छ। अब पूर्व एमाले पृष्ठभूमिका धेरैजना नेताहरूको बिचमा प्रचण्ड खेल्ने कोसिस गर्दै हुनुहुन्छ भन्ने पनि देखिन्छ बाहिर, यद्यपि यो सत्य होला नहोला, होइन। माधव नेपाल, वामदेव गौतम वा झलनाथ खनाल जो चाहिँ अब पूर्व एमाले पृष्ठभूमिका हस्तीहरू हुनुहुन्छ, होइन, अब उहाँहरूको बिचमा चाहिँ खेलेको जस्तो पनि देखिन्छ। अब यी सबै कुराहरू हेर्दाखेरि कतै दुईवटा अध्यक्ष बिचको शक्ति सङ्घर्षको परिणामस्वरूप यो वक्तव्य आएको हो कि जस्तो मलाई लाग्छ।
अब यत्रो ठुलो तहल्का मचियो नेपालमा, अमेरिकाले समेत त्यस्तो प्रष्टीकरण लियो। हुन त तपाईँले अघि प्रारम्भमै भनिसक्नुभयो कि भेनेजुएलाको सरकारले यसलाई नोटिसमा लिएको छ कि छैन, होइन? यो बडा अचम्म के अब, किनभने भेनेजुएला सरकारलाई थाहा नहुने कुरै भएन। अब अमेरिकासम्म पुगिसक्यो, युरोपियन युनियनसम्म पुगिसक्यो, हाम्रो देशमा यत्रो बहस चलिरहेको छ, होइन? तर एउटा सामान्य कर्टेसी हुन्छ नि। अब भेनेजुएला सरकार, त्यहाँका राष्ट्रपति निकोलस माडुरो, उनको पक्षमा हो नि त प्रचण्डको अथवा भनौँ त्यसपछिका सरकारका नेकपाका वक्तव्यहरूले कता न कता सहयोग गरेको छ, उसलाई समर्थन गरेको छ। एउटा धन्यवाद समेत भनेन, के भएको, किन यस्तो हुँदैन राजनीतिमा? धन्यवाद भन्नु पर्दैन कि महत्त्व नदिया हो?
अब यस्तो छ, मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने दुईटा कुरा महत्त्वपूर्ण छन् जस्तो लाग्छ। पहिलो कुरा भनेको प्रचण्डले जसरी विज्ञप्ति आयो, त्यो विज्ञप्ति अब साँच्चै नै अहिलेको वर्तमान भेनेजुएलाका वर्तमान राष्ट्रपति जो चाहिँ चीन र रसियाले चाहिँ मान्यता दिएको छन् अहिलेको राष्ट्रपति जुन निर्वाचित राष्ट्रपति, अब उनीसम्म चाहिँ यो कुरा चाहिँ अब नपुग्ने कुरो भएन, पुग्यो होला। तर साँच्चै यो ती राष्ट्रपतिलाई समर्थन गर्ने गरेर गएको हो वा अब रणनीतिक रूपमा गएको हो, अब यसले पनि प्रभाव पार्न सक्छ।
त्यो त वक्तव्य प्रष्टै छ नि। भेनेजुएलाको आन्तरिक मामिलामा अमेरिकाले के दृष्टिकोण राख्छ भन्ने त सिधै थाहा छ नि। त्यहाँ आन्दोलनमा छन्, आफैले आफूलाई राष्ट्रपति घोषणा गरेका छन् त्यो विपक्षी दलका नेता त्यो गुएइडो भन्ने, होइन?
सिधै थाहा छ।
उहाँलाई अमेरिका लगायत अन्य विभिन्न 20वटा मुलुक जो अमेरिकाको गठबन्धनमा छन् उनीहरूले समर्थन गरेका छन्। एउटा भिडबाट आफूलाई राष्ट्रपति, होइन, उनी के चाहन्छन् भन्ने थाहा छँदैछ। त्यो भए हुनाले त्यो थाहा नहुने भन्ने त कुरै भएन। अब नेपालले त्यसरी वक्तव्य जारी गर्दा यदि अमेरिकाको विरोधमा त्यो वक्तव्य गयो भने पक्कै पनि त्यो सरकारको पक्षमा, भेनेजुएलाको निकोलस माडुरोको पक्षमा नै देखिन्छ, होइन? यो विषयमा एउटा सामान्य शिष्टाचार, एउटा शिष्टता, एउटा सदाचार, एउटा औपचारिकता समेत भएन कि किन भेनेजुएलाले इग्नोर गरेको हो?
भेनेजुएलाले अब यो हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय सम्बन्धमा वा अन्तर्राष्ट्रिय राजनीतिमा कस्तो एउटा बाध्यता हुन्छ भने अब जो शक्ति सम्पन्न देशहरू छन् उनीहरूले महत्त्व पाउँछन्, यसमा त शङ्का छैन, होइन? जस्तै भेनेजुएलाको मामलामा वर्तमान राष्ट्रपति निकोलस मादुरोको पक्षमा बोल्ने शक्तिशाली देशहरूलाई त उनले प्रतिक्रिया दिएकै छन्, उनले रेस्पोन्स गरेकै छन् नि त, होइन? रसिया भन्नुहोस्, चाइना भन्नुहोस्, अरू देशहरू भन्नुहोस्, होइन? किनभने उनीहरूको वक्तव्यले, उनीहरूको समर्थनले
हिजो मात्र ती माडुरोले अमेरिकाले गरेको हस्तक्षेपका विरुद्धमा बोलिदिन र आफूलाई सहयोग गर्नको निम्ति अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्।
हो, उनीहरूले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। तर अर्को कुरा
कम्तीमा नेपाललाई धन्यवाद नेपाल भन्न सक्नु पर्थ्यो।
अब यस्तो छ, मैले अघि पनि भने शक्तिशाली देशहरूले महत्त्व पाउँछन् अन्तर्राष्ट्रिय राजनीतिमा। नेपालको चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको स्थान के छ भन्ने कुराले त्यो निर्भर गर्छ। किनभने नेपाल जस्ता त यहाँ सयौँ देशहरू छन् नि त, होइन? अनि कति राष्ट्रलाई चाहिँ धन्यवाद दिने भन्ने पनि होला। अर्को कुरा भनेको यहाँले भन्नुभयो जस्तै महत्त्व नदिएको पनि हो नि त। नेपाल जबकि बोल्न जरुरी नै नभएको मामलामा बोल्यो। अनि अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको कूटनीतिक सम्बन्ध स्थापना भएका देशहरूले बोलेको खण्डमा अब त्यो कूटनीतिक सम्बन्धले त्यो कुरा निर्धारण गर्छ। हाम्रो त कूटनीतिक सम्बन्ध औपचारिक रूपमा त छैन नि त भेनेजुएलासँग। त्यस कारणले गर्दाखेरि कूटनीतिक सम्बन्ध नै नभएको देशको पक्षमा वा विरुद्धमा बोल्दाखेरि त्यो देशले महत्त्व दिनुपर्ने बाध्यता वा जरुरी हुँदैन।
अब यहाँनिर अर्को एउटा पक्ष छ, छिमेकी राष्ट्र हाम्रो भारत र चीन। अब भेनेजुएलासँगको कुरा गर्दा चीनले त भेनेजुएलाको सरकार माडुरोलाई समर्थन गरेको छ, रसिया लगायत अन्य तिनीहरूको एउटा आफ्नो गठबन्धन छ, उनीहरूले समर्थन गरेका छन्। अब एकपटक यसो पनि भनिन्थ्यो कि नेपालमा वामपन्थी सरकार निर्माणमा चीनको सहयोग छ, चीनको ब्याकअपमा यो सरकार बनेको होइन। हुन पनि प्रधानमन्त्री केपी ओलीले पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि चीनसँग विभिन्न सम्झौताहरू गर्नुभयो, त्यसै पनि यो कम्युनिस्ट सरकार हो। योले गर्दा प्रचण्डज्यूले आफूलाई चीन निकट र ओलीज्यूले आफूलाई अमेरिका निकट राख्न खोजेका हुन् भनिन्छ। अब यो वक्तव्यले गर्दा हाम्रो छिमेकी मुलुक चीन र भारतसँग के फरक पर्छ सम्बन्धमा?
अब यो वक्तव्यले
तिनटै वक्तव्य है, प्रचण्डको, सरकारको र नेकपाको वक्तव्य।
चाहिँ केही न केही सम्बन्ध राख्छ, होइन? हाम्रा छिमेकी देशहरू होइन।
चीन रिसाउँछ कि खुसी हुन्छ?
अब चीन चाहिँ प्रचण्डको वक्तव्यले त चीन त खुसी नै भएको देखिन्छ, किनभने उहाँको वक्तव्य अब चिनिया चर्चित पत्रिका ग्लोबल टाइम्स पनि प्रकाशित भएको छ, होइन? त्यसले गर्दाखेरि चीन त पक्कै पनि अब खुसी नै भएको देखिन्छ। तर पनि अब यो भित्री कुरा के हो भन्ने कुरा चीनले कहिल्यै पनि सिधा सिधा चाहिँ प्रतिक्रिया जनाइहाल्दैन। पछिल्लो विकासक्रमलाई उसले नजिकबाट निहालेर राख्छ। अब यो वक्तव्यमा साँच्चै प्रचण्ड लामो समयसम्म अडिरहन्छन् वा अडिँदैनन्, होइन? अनि यो वक्तव्यबाट उत्पन्न हुने परिवेशलाई प्रचण्डले कसरी फेस गर्छन्? अब एउटा खालको परिवेश त उत्पन्न भयो नि, अमेरिकी राजदूतले वा दूतावासले स्पष्टीकरण लिने, अमेरिकी दूतावासले चाहिँ प्रचण्डमाथि शङ्का गर्ने, शङ्काको घेरामा राख्ने, अनि विगतका चाहिँ द्वन्द्वकालीन मुद्दाहरू उब्काउन सक्ने चाहिँ सम्भावना, ती सबै कुराहरूबाट आउन सक्ने चुनौतीलाई प्रचण्डले कसरी सामना गर्छन् र उनी आफ्नो कुरामा कति लामो समयसम्म अडिग रहिरहन्छन् भन्ने कुरालाई बरु चीनले एउटा चाहिँ प्रतीक्षा गरेर हेरेको हुनसक्छ। तर यो वक्तव्यबाट चीन चाहिँ खुसी नै देखिन्छ। अनि यहाँले भन्नुभएको कुरा भारतको कुरा, भारत पनि भेनेजुएलाको केसमा त अमेरिकी धारणाको त विरुद्धमा छ नि त, होइन?
भारतको कम्युनिस्ट पार्टी हो विरोधमा,
भन्नाले
मोदी सरकार त
भेनेजुएलाका राष्ट्रपतिको पक्षमा छ, भेनेजुएलाका राष्ट्रपतिको पक्षमा छ भारत, होइन? चीन र भारत भेनेजुएला मामलामा एकै ठाउँमा छन्।
भारतको सरकारले भेनेजुएला मामिलामा अफिसियल स्टेटमेन्ट जारी गरिसक्यो र?
होइन, अफिसियल भन्दा पनि अब धारणा कस्तो छ भन्दाखेरि भेनेजुएलाको जसरी भेनेजुएलामा चाहिँ आफैले विपक्षी नेताले आफैले आफैलाई घोषणा गरे राष्ट्रपतिको रूपमा, त्यसलाई समर्थन गरेको छैन भारतले। त्यो समर्थन नगर्नुको अर्थ भनेको चाहिँ त्यो उसको अमेरिकी धारणाको विपक्षमा छ नै भन्ने देखिन्छ। कि त समर्थन गर्नु पर्यो।
होइन, विपक्षीको आन्दोलनलाई उसले खराब पनि भनेको छैन, सही पनि भनेको छैन, उम्म हुन्छ।
हो, अब
भारतको कम्युनिस्ट पार्टीले चाहिँ विरोध गरेको हो माडुरोको,
होइन, भारतको कम्युनिस्ट पार्टीले विरोध गर्यो। भारतीय सरकार पनि हजुर कूटनीतिक रूपमा जसरी अमेरिकाले हस्तक्षेप गर्यो नि भेनेजुएलामा, त्यो लाइनमा भारत छैन। यो मुद्दामा चाहिँ भेनेजुएलाको केसमा भारत अमेरिकासँग छैन।
भनेपछि कता कता प्रचण्डसँग मिल्न गयो।
हजुर हजुर, त्यस कारणले अब प्रचण्डले चाहिँ यी
भारत चीन अलायन्समा प्रचण्डको स्टेटमेन्ट हो, त्यसमा नेकपा र सरकारको स्टेटमेन्ट पनि त्यही जोडियो।
अलायन्समा अनि प्रचण्डको स्टेटमेन्ट त्यसरी आएको देखिन्छ। नेकपा र सरकारको स्टेटमेन्ट पनि अब प्रचण्डको उहाँले शब्द प्रयोग गर्नुभएका शब्दहरूको पक्षमा देखिँदैन, तर अब साना देशहरूमाथि हस्तक्षेप गर्नु हुँदैन ठुला देशहरूले, अब त्यहाँको हरेक देशले आफ्नो आन्तरिक मामला आफैले समाधान गर्नुपर्छ भन्ने हिसाबले आउनु भनेको प्रचण्डको वक्तव्यसँग सहमत हुनु हो भन्ने अर्थमा बुझ्नु हुँदैन, किनभने हरेक चाहिँ देशहरूले अर्काको देशमाथिको आन्तरिक मामला ती सम्बन्धित देशहरूले आफैले समाधान गर्नुपर्छ भन्ने धारणा नै सही धारणा हुन्छ। अब यहाँले भन्नुभएको जुन यो वक्तव्यले चीन र भारतसँगको सम्बन्ध नेपाल के असर पर्छ भन्ने कुरा नि, अब प्रचण्डले यो सबै परिस्थितिलाई आकलन गरेर चाहिँ विज्ञप्ति निकालेको जस्तो लाग्छ। किनभने अबको राजनीतिमा जसरी भारत र चीन अगाडि आइराखेका छन्, अबको विश्व राजनीतिमा भन्नुहोस् वा विश्व अर्थतन्त्रमा भन्नुहोस् होइन, हरेक हिसाबले चीन र भारतको चाहिँ उनीहरूको चाहिँ भनौँ न पहलकदमी बिना विश्वको राजनीति अगाडि बढ्न नसक्ने स्थिति जसरी चाहिँ चाँडै आउँदैछ अनि विश्वको राजनीति एसियातिर सिफ्ट हुँदैछ, यी सबै कुरा चाहिँ आकलन गरेर अब भारत र चीनको भनौँ न सपोर्ट लिएर मात्रै नेपालको राजनीतिलाई अगाडि बढाउन सकिन्छ, आफ्नो राजनीतिलाई अगाडि बढाउन सकिन्छ भन्ने एङ्गलबाट पनि आएको हुनसक्छ प्रचण्डको विज्ञप्ति। अब यी सबै धेरै कोणबाट आएको हुनसक्छ। प्रचण्ड अब युद्धकालदेखि हालसम्म हामीले हेर्ने हो भने अब एउटै गोलीले धेरै चराहरू खसाल्ने रणनीति लिँदै आएको जस्तो देखिन्छ। अब अहिलेको विज्ञप्ति पनि मेरो विचारमा उहाँले एउटा विज्ञप्ति फाल्नुभयो, निकाल्नुभयो, त्यो विज्ञप्तिले धेरैतिर तरङ्ग ल्यायो र धेरैतिरबाट
अब त्यो गोलीले धेरै चरा खसाल्छ कि स्वयं उहाँको पार्टीमा विग्रह ल्याउँछ, किनभने शङ्का धेरै आएका छन् र अहिले त्यही किसिमको दोहोरी नै चलेको छ प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच।
हजुर
उहाँहरू भेटघाटमा के कुरा गर्नुहुन्छ थाहा भएन, तर सार्वजनिक कार्यक्रममा एकअर्काप्रति लक्षित गर्दै यी नै वक्तव्यका कुरालाई लिएर व्यङ्ग्य प्रहार गरि नै रहेका छन्, होइन? यो चरा झार्ने क्रममा कहीँ यही नै वक्तव्यका कारणले, यही भेनेजुएला र अमेरिका प्रकरणको कारणले नेकपा फुट्ने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। तपाईँलाई के लाग्छ?
प्रश्न उब्जिएको छ। अब हामीलाई पनि त्यो आशंका छ होइन, चिन्ता पनि छ, किनभने अब जुन उद्देश्यका साथ यी दुईवटा कम्युनिस्ट पार्टीहरू एक भएका थिए त्यो उद्देश्यलाई यदि छिटै बिर्सने हो भने अब त्यही पनि प्रचण्ड र केपी ओली जस्तो दुईजना चाहिँ नेताहरूले यति छिटै त्यो उद्देश्य बिर्सने हो भने अब नेकपाको भविष्य के हुन्छ भन्न सकिँदैन होइन। तर अब यही विज्ञप्तिकै कारणले मात्रै पार्टी फुटिहाल्छ भन्ने त होइन, तर अरू विषय पनि जोडिँदै आउँछन्।
त्योसँग अरू विषयहरू पनि जोडिँदै आए नि, शङ्का भयो, उपशङ्का भयो, त्यसले पार्टी गतिविधिहरू अगाडि बढ्न सकेनन्।
हो हो,
मानिसलाई शङ्का उत्पन्न भइसकेपछि त त्यसले त लङ्का चलाउँछ नि।
मैले जोड्न खोजेको कुरै त्यही थियो। अब भेनेजुएलाको वक्तव्य केसबाट धेरै कुराहरू जोडिँदै आए होइन, अनि सार्वजनिक रूपमा एकले अर्काप्रति कटाक्ष गर्ने क्रम पनि सुरु भयो। अनि त्यसले गर्दाखेरि चाहिँ माओवादी हामी सिद्धिएको छैनौँ, सिद्धिएको कसैले ठान्छ भने त्यो भुल हुनेछ भन्ने कुराहरू प्रचण्डले भन्नुभयो। अनि पूर्व एमाले पृष्ठभूमिका एकजना नेताले चाहिँ माओवादी मात्रै होइन एमाले पनि सकियो, अब पछाडि फर्किने ठाउँ छैन भनेर अब रक्षा मन्त्री ईश्वर पोखरेलले भन्नुभयो, बोल्नुभयो। यी यावत कुराहरू चाहिँ जोडिँदै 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 आइसकेपछि एउटा खालको दरार पैदा हुँदै जाने र दरारमै सीमित नहुने, त्यसले गर्दाखेरि दुई पार्टी बिचमा चाहिँ फ्र्याक्सन नै आउन सक्ने सम्भावना त छ होइन, त्यो देखिन्छ। तर पनि यो सङ्कटलाई, पार्टीभित्रको यो सङ्कटलाई, यो अन्तर्द्वन्द्वलाई कसरी हल गर्ने भन्ने कुराहरू प्रचण्ड र केपी ओली सबैभन्दा बढी उहाँहरूले चाहिँ अलिकति सावधानी अपनाउनुपर्छ। यदि होइन भने त पार्टी एकै भएको छैन फुट्नलाई, कति ठुलो कुरो भएर फुट्न पनि सक्छ।
एउटा यो अब विशिष्ट व्यक्तिहरूको पूर्व प्रधानमन्त्री भएको मान्छे, नेकपाको अध्यक्ष होइन, कूटनीतिमा देशहरूसँगको सम्बन्धको कुरामा मन लागिसरी बोल्न पाइन्छ? किनभने यो त देश हो नि, यहाँ त परराष्ट्र मन्त्रालय छ, प्रधानमन्त्री छन्, विभिन्न मन्त्रालयहरू छन्, हाम्रा नियोग छन्, कूटनीतिक कुरा हो, कुनै एउटा शक्ति सम्पन्न राष्ट्रका बारेमा टिप्पणी गर्नुपर्नेछ, समर्थन विरोधको कुराहरू छ होइन। एउटा परराष्ट्र मन्त्रालयले जानकारी छैन, कसैलाई केही थाहा छैन, मन लागिसरी एउटा लहरमा आफूलाई सनक चल्यो, त्यसका हिसाबमा कुनै देशप्रति एउटा पूर्व प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले यसरी वक्तव्य जारी गर्न पाइन्छ? परराष्ट्र मन्त्रालयले अथवा आफ्नो सरकारले त्योसँग स्पष्टीकरण लिनु पर्दैन?
अब यदि यहाँले भन्नुभए जस्तै त्यो स्वेच्छाचारी ढङ्गमा आएको वक्तव्य वा विज्ञप्ति हो भने त्यो गलत हो होइन, तर पार्टीभित्रका केही नेताहरूसँग छलफल गरेर आएको हो, देश नै गिजोलियो हो।
देश नै गिजो लियो नि, देश नै गिजो लिए आउने अवस्था। उहाँ पूर्व प्रधानमन्त्री हो, एउटा व्यक्ति होइन, उहाँ संस्था हो होइन। त्यस्तो व्यक्तिले देशका बारेमा, एउटा शक्तिशाली देशका बारेमा अर्कोको स्वतन्त्रता, उनीहरूको आफ्नो कुरोमा जहाँ हाम्रो कुनै सम्बन्धै नभएको विषयमा आफ्नै देश बिटुलिने, गिजोलिने, विवादमा पर्ने अवस्थामा आउने गरी यसरी बोल्न पाइन्छ?
यहाँले भन्नुभयो जस्तै हो भने त्यसरी बोल्न पाइँदैन, निश्चय पनि पाइँदैन, मिल्दैन। अब यो एकजना चाहिँ सबैभन्दा हरेक राष्ट्रको चाहिँ सबैभन्दा टप लेभलको डिप्लोमेट वा कूटनीतिज्ञ भनेको प्रधानमन्त्री वा त्यो सरकार प्रमुख हुन्छ होइन। उहाँ चाहिँ त्यो सरकार प्रमुख भएर काम गरिसकेको व्यक्तित्व हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, अनि कूटनीति बुझेको हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यी सबै अवस्थामा चाहिँ उहाँले जुन जसरी विज्ञप्ति निकाल्नुभयो, मेरो विचारमा त्यो कूटनीतिक विज्ञप्ति थिएन। उहाँले आफैले पनि भन्नुभएको छ त्यो राजनैतिक विज्ञप्ति थियो भनेर भन्नुभएको छ। राजनीतिक विज्ञप्ति पनि
यो हो कूटनीतिक कतिखेर भन्ने, राजनीतिक कतिखेर भन्ने। अब अन्तर्राष्ट्रिय मामिलाको कुरा होइन, बाहिरी राष्ट्रसँगको सम्बन्धको कुरो, त्यसले आफ्नो देश विवादमा परिसक्यो। कतिपयले अब अमेरिकाले विभिन्न मुलुकहरूसँगको सहकार्यमा नेपाललाई नाकाबन्दी लाउन पनि बेर लाउँदैन भन्छन्। ट्रम्पलाई सबले चिनेकै छन् उनी कस्ता किसिमका मान्छे छन् भनेर होइन। अब त्यस्तो कुरामा आफू अनुकूल हुँदा कूटनीतिक भन्ने, आफ्नो प्रतिकूल हुँदाखेरि राजनीतिक भन्ने होइन, यो त भएन नि।
हजुर, अब निश्चय नै अब यहाँले भन्नुभयो जस्तै आफू अनुकूल हुँदा कूटनीति भन्ने र प्रतिकूल हुँदा राजनीति भन्ने त्यो कुरा ठिक होइन। तर अब उहाँले उहाँकै शब्द सापट्टि लिएर भन्नुपर्दाखेरि मेरो विज्ञप्ति राजनीतिक विज्ञप्ति थियो। अब मेरो राजनीतिक विज्ञप्तिलाई सरकारले र परराष्ट्र मन्त्रालयले कूटनीतिक विज्ञप्ति निकालेर चाहिँ समर्थन गर्यो भनेर भन्नुभएको छ होइन।
राजनीतिक वक्तव्य पनि के उहाँले चाहिँ के भने एउटा पूर्व प्रधानमन्त्री मात्रै हो उहाँ, सरकारसँग उहाँको केही साइनो छैन, एउटा पार्टीको अध्यक्ष हुनु बाहेक उहाँले सरकारको प्रतिनिधित्व गर्नुहुन्न होइन।
अब
त्यो झाडापन, त्यो स्वेच्छाचारी भन्न मिल्छै मिल्दैन भने कि मैले।
त्यो चाहिँ अब मेरो आफ्नो विचारमा कस्तो लाग्छ भन्नुहुन्छ भने यस्ता खालका अन्तर्राष्ट्रिय मामलामा संवेदनशील मुद्दाहरूमा विचारधारा बनाउने भनेको पार्टीको एउटा आधिकारिक निकाय हुन्छ, पार्टीको सचिवालय होला, त्यहाँ मिटिङ बस्नु पर्ला, अनि एउटा चाहिँ 9 जनाको जुन सचिवालय छ, सचिवालय मिटिङ बसेर त्यहाँबाट पारित गरेर बोल्नुपर्ने कुरा हो, निश्चय पनि त्यो हो।
हो,
अब प्रचण्डले जसरी निकाल्नुभयो, मेरो विचारमा त्यो समयमा जसरी निकाल्नुभयो अनि पार्टीको सचिवालयमा छलफल नगराइकन, निर्णय नगराइकन जसरी निकाल्नुभयो, त्यसले उहाँको जुन स्वेच्छाचारिता छ भन्ने आम मानिसहरूको चासो र आशंका चाहिँ पैदा गरिदिएको छ पक्कै पनि। अब मैले भन्नुपर्दाखेरि पनि उहाँ अलिकति स्वेच्छाचारिता बढी हुनुभयो कि भन्ने मलाई लाग्छ, अलिकति भन्दा पनि बढी नै हो पनि भन्न सकिन्छ। तर उहाँले त्यसो गर्नु हुँदैन थियो, किनभने प्रधानमन्त्री हुनुहुन्छ, देशको कूटनीति भनेको पार्टीको होइन, सरकारको हो होइन। सरकार अन्तर्राष्ट्रिय मुद्दाहरूमा सरकार बोल्नुपर्छ, पार्टीले आफ्नो ठाउँबाट बोल्न सक्छ, तर मुख्य कुरो त सरकारले बोल्नुपर्छ। अब एउटा देशको धारणा बनाउने सरकारले हो, परराष्ट्र मन्त्रालयले हो। त्यस कारणले गर्दाखेरि प्रचण्डले जुन वक्तव्य निकाल्नुभयो त्यो अलि बढी स्वैच्छिक स्वेच्छाचारी भएर आएको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
यो कूटनीतिक सवालमा नेपालका नेताहरू र कूटनीतिक क्षेत्रका मान्छेहरूका बारेमा थुप्रै प्रश्न उठिरहन्छन्। प्रश्न यस रूपमा उठ्छन् कि उहाँहरूको भूमिकालाई लिएर। अब विभिन्न देशका निम्ति राजदूतहरू पठाइन्छ। राजदूतहरू कस्ता निस्किन्छन् भने कोही मानव तस्कर निस्किने, कोही आफूले लगेको मान्छेलाई चाहिँ लुट्ने, कोही विदेशमा श्रम गरेर पैसा कमाइरहेको एउटा नेपाली हुन्छ, त्यही उसले आफ्नो ज्यान गुमाउँछ, उसले कमाएको पैसा नेपाल पठाउनु पर्दा बिचमै खाइदिन्छ होइन। त्यो प्रकारका राजदूतहरू धेरै देखे। कोही चाहिँ पत्रकारहरूसँग झगडा गरेर बस्ने, विवादमा फस्ने, कोही चाहिँ महिला काण्डमा पर्ने होइन। यो कस्ता किसिमका कूटनीतिज्ञहरू हामी कहाँ छन्, के भएको यो?
अब यसलाई चाहिँ विडम्बनाकै रूपमा लिनुपर्छ, किनभनेदेखि हामीले अरू देशहरू वा विकसित देशहरू, शक्तिशाली देशहरू, इभन अब विकासशील राष्ट्रहरूको कूटनीतिक अभ्यासलाई हेर्ने हो भने हामी कहाँ जसरी अभ्यास हुँदै आयो त्यस्तो कदापि पनि छैन होइन। कूटनीतिक एउटा चाहिँ पृष्ठभूमि भएका होइन, मान्छे नभएर होइन, मान्छे जति पनि हुनुहुन्छ नि त, मान्छेहरू त छन् नि त।
हामी कहाँ मान्छे नभएर त होइन नि,
तर यहाँ समस्या के भइदियो भने अब कसलाई पठायो भने आफ्नो राजनीतिक करियर सुरक्षित हुन्छ भन्ने कुराले गाइड गर्यो कि अब सरकारमा जो हुनुहुन्छ, सत्तामा जो हुनुहुन्छ, जसले चाहिँ राजदूत बनाउने ठाउँमा हुनुहुन्छ, उहाँलाई चाहिँ के हुन्छ भने कसलाई राजदूत बनाउँदाखेरि आफ्नो राजनीतिक करियरमा सपोर्ट हुन्छ भन्ने कुरा हेर्ने हुनुभयो, वा केही निश्चित चाहिँ अब केही हिडन एउटा भेस्टेड इन्ट्रेस्टहरू ले काम गरे हुनसक्छ। तर यो चाहिँ विडम्बनाको कुरा हो। नेपाल यही कारणले गर्दाखेरि पछि परेको।
प्रक्रियाहरू छन्। सामान्य एउटा राजनीतिक तहबाट भएको निर्णयले मात्रै पनि राजदूत निर्गोल नगर्ने, हाम्रो त त्यसपछि संसदीय सुनवाईमा त्यो कुरा जान्छ, उजुरी मागिन्छ, त्यो माथि होइन विभिन्न चरणहरू पार गरेर जाने हो नि त त्यो।
हो
कुनै चरणमा पनि यी कुराहरू उठ्दैनन्, जहाँ पनि योग्य ठहरिन्छ क्या। जब उसको काम आउँछ त्यसपछि सबले उसलाई दुत्कार्छन्, उसलाई राजीनामा दिन अथवा भनौँ बर्खास्त गर्न सबै तयार हुन्छ।
हो
हामी कहाँ त पोलिसी होला नि त केही।
हो।
राजदूत बनाउने अथवा कूटनीतिक क्षेत्रमा काम गर्ने केही पोलिसी छैन?
पोलिसी भन्नाले अब कस्तो ठ्याक्कै कस्तो पृष्ठभूमिको मान्छेलाई र कसलाई राजदूत बनाउने भन्ने खालको मापदण्ड यसअघि बनेको थिएन, होइन। अब त्यही त नि, अब परराष्ट्र मन्त्रालयले वा सरकारले अब आफू निकटको मान्छेहरूलाई चाहिँ पठाउने अभ्यास जसरी गरियो, एउटा चाहिँ अब राजनीतिक नियुक्तिमा आफ्नो निकटको मान्छेलाई पठाउने गरियो। परराष्ट्र सेवाबाट त अब मापदण्ड पार गरेर आएका एउटा लामो इतिहास अब भनौँ न त्यही क्षेत्रमा काम गरेर आएका परराष्ट्रका अधिकारीहरूलाई पठाउने त्यो अभ्यास त एउटा पाटोबाट छँदैछ। तर राजनीतिक नियुक्तिमा जसरी जुन खालका व्यक्तिहरूलाई नियुक्ति गर्ने एउटा चाहिँ विरासतलाई निरन्तरता दिइयो, त्यो एउटा विडम्बनापूर्ण कुरा हो। र अहिलेको अवस्थामा आएर यो सरकारले अलिकति कूटनीतिज्ञहरूलाई नियुक्ति गर्नुभन्दा पहिला यही निश्चित आधारहरू पुरा गरेको हुनुपर्ने भनेर अहिले बनाएको छ, यो सरकारले बनाएको छ। त्यो चाहिँ सकारात्मक सङ्केत हो र त्यो अहिलेको सरकारले बनाएको त्यो मापदण्ड पनि पर्याप्त छैन, त्यसलाई अझै परिष्कृत गर्दै जानुपर्छ र अझै एउटा विशिष्टीकृत गरिनुपर्छ भन्ने लाग्छ मलाई।
अब यो के खास गरी यो अन्तर्राष्ट्रिय क्षेत्रमा,
हजुर,
यो कूटनीतिक क्षेत्रमा धेरैजसो हामी महिलाहरू देख्छौँ, होइन? र ती महिलाहरू जब कूटनीतिक भेटघाटहरू हुन्छन्, जमघटहरू हुन्छन्, प्रायः छोटो कपडा लगाएर हिँडिरहेका हुन्छन्, होइन? अलिकति ब्युटिफुल, आकर्षक, राम्री भएर गइरहेका हुन्छन्। यो कूटनीतिक क्षेत्रमा के यसको अर्थ छ अथवा त्यसले प्रभाव पार्छ कि उहाँहरूको व्यक्तिगत सोखको कुरा हो?
निकै इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो यहाँले। अब यो कूटनीतिक क्षेत्रमा लागेका मान्छेहरूको ड्रेसको विषयमा यहाँले चाहिँ प्रश्न उठाउनुभयो।
सबै यो जर्मनीको एङ्गेला मर्केलदेखि लिएर, होइन, हामीले अमेरिकनका राजदूतहरू यसै गरी राष्ट्रसङ्घमा देखिरहेको हुन्छौँ सबै ठाउँ कि उहाँहरू चाहिँ छोटो कपडा लगाएर अथवा मिनिस्कर्ट नै भनौँ अथवा होइन त्यो किसिमको आकर्षक, उहाँहरू चाहिँ उमेरले पुगिसक्नु भएको हुन्छ, काटिसकेको हुन्छ, तर पनि उहाँको त्यो आकर्षण चाहिँ देखिन्छ।
हो, हजुर, हो।
अनि यो के अर्थ रहेछ कि यसको?
अब यो हामी जस्तै नेपालको हकमा भन्ने हो भनेदेखि कूटनीतिज्ञहरूले एउटा फर्मल ड्रेस लाउनुपर्छ, होइन, कूटनीतिक ड्रेस लाउनुपर्छ, कूटनीतिक ड्रेस झल्कने खालको चाहिँ लाउनुपर्छ, कूटनीतिज्ञ हो भन्ने कुरा चाहिँ देखियोस् भन्ने खालको हुन्छ। जस्तै अब रात्रि भोजमा लाउने, कूटनीतिज्ञले रात्रि भोजमा लाउने ड्रेस र दिवा भोजमा लाउने ड्रेस नै फरक फरक हुन्छ, हुनुपर्छ भन्ने मान्यता छ कूटनीतिक क्षेत्रमा। तर यहाँले भन्नुभएको जुन विदेशी कूटनीतिज्ञहरूले जुन खालको चाहिँ कपडा लाउनुभयो वा ड्रेस लाउनुभयो भन्ने सोध्नुभएको छ, महिलाहरू, विशेष गरी महिलाहरूले, अब त्यो चाहिँ सम्बन्धित देशको सरकारले एउटा चाहिँ भनौँ न ड्रेसको लागि वा डिप्लोमेटिक ड्रेसको लागि तयार गरिदिएको मापदण्ड अन्तर्गत नै उहाँले लाउनु भयो होला भन्ने मलाई लाग्छ, एउटा कुरा।
महिलाहरू त्यसमा
अर्को कुरा भनेको चाहिँ महिलाहरू स्वाभाविक रूपमा कूटनीतिक क्षेत्रमा जति धेरै महिलाहरूलाई चाहिँ सक्रिय बनाइयो त्यो देशको कूटनीति त्यति सफल हुन्छ भन्ने लाग्छ। किनभने कूटनीति भनेको त अर्को देशमा रहेर आफ्नो देशका राष्ट्रिय चासोहरू पुरा गर्नुपर्छ। त्यो चासोहरू चाहिँ कुनसँग सम्बन्धित हुन्छन् भने आफू जुन देशमा रहन्छ त्यो देशको सरकार प्रमुख, त्यो देशको चाहिँ राष्ट्र प्रमुख, त्यो देश राष्ट्र मन्त्रालयका कर्मचारीहरूदेखि लिएर अनि त्यसपछि पब्लिकदेखि लिएर त्यो सबैसँग जोडिएको हुन्छ। ती सबै खालका मान्छेहरूलाई, पात्रहरूलाई चाहिँ इन्फ्लुएन्स गर्नुपर्ने हुन्छ। त्यो इन्फ्लुएन्स बिना वा प्रभाव नपारिकन, प्रभाव नपारिकन चाहिँ आफ्नो देशको
महिलाको सुन्दरतालाई प्रयोग हुने भयो कूटनीतिमा पनि, सुन्दरताको प्रयोग गरेर आफ्ना पक्षमा निर्णय गर्ने अथवा केही चिज टुङ्गोमा पुर्याउनुको निम्ति महिलाहरूको सुन्दरता प्रयोग हुने भयो,
होइन, ठ्याक्कै यो भनिहाल्न मिल्ने विषय होइन, होइन। महिलाहरूको सुन्दरतालाई कूटनीतिक क्षेत्रमा
तर भित्र लुकेको रहस्य उद्देश्य त त्यही भयो।
कतिपय राजनेताहरूले त्यसरी पनि लिएका हुन सक्छन्। महिलाहरूलाई विशेष गरिकन चाहिँ कूटनीतिक क्षेत्रमा प्रवेश गराउने कुरा र अनि यो जुन ड्रेसको कुराहरू छ नि त्यसरी पनि गरेको हुनसक्छ। तर सामान्य रूपमा चाहिँ कूटनीतिक अभ्यासलाई हेर्ने हो भने राष्ट्रले कूटनीतिज्ञहरूले प्रयोग गर्ने ड्रेसहरू निर्धारण गरिदिएको हुन्छ र त्यही अनुसार कूटनीतिकहरू चल्नुपर्छ।
अब कूटनीतिक क्षेत्रका मानिसहरू त ठिक छ, एक किसिमको गाइडेन्स पाउँछन्, उनीहरूको रुल नर्म्समा बसेर गर्लान्, तर उनीहरूको व्यक्तिगत जीवन पनि हुन्छ, उनीहरूको व्यक्तिगत सोच पनि हुन्छ र आफ्नो भावना पनि हुन्छ र आफ्नो निर्णय गर्ने क्षमता पनि हुन्छ र व्यक्तिगत सम्बन्धलाई कसैले रोकेर रोक्ने कुरा पनि भएन र कतिपय कुराहरू लुकाइ छिपाइ पनि धेरै हुने गर्छन्। अब बीपी कोइराला यसै गरी नेपालका महेन्द्र राजाको कुरा गर्दा उहाँहरू त चस्मा लगाएरै कुरा गर्नुहुन्थ्यो रे, होइन? त्यो भए हुनाले यो कूटनीतिक क्षेत्रमा एउटा महिला र एउटा पुरुष दुईजना बीच चाहिँ व्यक्तिगत सम्बन्ध स्थापित भएर त्यो प्रेममा परिणत भएर अगाडि बढ्ने सम्भावनाहरू कतिको छन् अथवा के के देखिएका छन् अहिलेसम्म हामी त्यो उदाहरणहरू छन् कि छैनन्?
होइन, त्यस्तो खालको यहाँले सोध्नु भएको जस्तो उदाहरण चाहिँ मैले देखेको छैन होइन। तर अब कूटनीतिमा कस्तो हुन्छ भने त्यो मिसन के, कूटनीति भनेको मिसन हो नि, राष्ट्रको पक्षमा गरिने मिसन नै हो। राष्ट्रका चाहिँ
अब व्यक्तिगत पक्ष हाबी हुन्छ कि हुँदैन भनेको, किनभने व्यक्तिगत सम्बन्धहरू स्थापित हुन सक्छन् नि त्यहाँ।
होइन, व्यक्तिगत पक्ष हाबी हुनु हुँदैन, तर सर्टेन लेभलसम्म व्यक्तिगत सम्बन्ध पनि हाबी हुन्छ। कूटनीतिमा व्यक्तिगत सम्बन्ध हाबी हुन्छ। जस्तै नेपालमा आउने कूटनीतिज्ञहरूले छिटोभन्दा छिटो वा जति सक्दो चाँडो प्रधानमन्त्रीलाई भेट्न खोज्नु होइन, अनि नेपालका परराष्ट्र मन्त्रीहरूलाई भेट्न खोज्नु, नेपालमा रहेका महत्त्वपूर्ण ओहदामा भएका मान्छेहरूलाई भेट्न खोज्नु, अनि नेपालमा रहेका मान्छेहरूले पनि वा नेपालका चाहिँ भनौँ न कूटनीतिज्ञ भनौँ न अब परराष्ट्र मन्त्रालय हाँक्ने परराष्ट्र मन्त्री भन्नुहोस् वा विभिन्न पार्टीका चाहिँ नेताहरू भन्नुहोस् वा विभिन्न ओहदामा बसेका मान्छेहरूले राजदूतहरूलाई चाहिँ जति सक्दो चाँडो भेट्न खोज्नु भनेको त यो व्यक्तिगत प्रभाव फैलाउने।
नै मैले जोड्न खोजेको कुरो कहाँ हो भने मैले अघि नै पोसाकको कुरो निकालेको थिएँ नि, महिलाहरूको छोटो लुगा लगाएर जाने, उहाँहरू राम्री भएर जाने भनेर। अब हाम्रो देशका शीर्ष नेताहरू हुन्छन्, कोही प्रधानमन्त्री भएका हुन्छन् होइन, अब विदेशी राजदूतहरू, कूटनीतिक नियोगका अन्य मानिसहरू आउँछन्, उहाँहरूसँग एकल सामूहिक रूपमा भेटघाट हुन्छ। अब हाम्रो नेताहरू दौरा सुरुवालमा टाइकोटमा सजिएर बसेका हुन्छन् अथवा विदेशमा पनि त्यो किसिमको होला। त्यो महिला र पुरुषको सम्बन्धको कुरा गरिरहेको कि मैले, त्यो अगाडि बढ्छ कि बढ्दैन कि हामी त विभिन्न सिनेमा पनि हेर्छौँ नि, महिलाहरूलाई उहाँ नर्तकी बनाएर पठाएको हुन्छ, गाउन पठाएको हुन्छ होइन, त्यसले धेरै धेरै माथि पुगाइसकेको कुराहरू हुन्छन् र अन्तमा ऊ प्रेममा परिरहेको हुन्छ र आफ्नो मिसनमा असफल भइरहेको हुन्छ। यी चिजहरू हाम्रो फिल्ममा पनि देखिन्छन् होइन। हो त्यस्तो चिज चाहिँ रियल लाइफमा पनि अवश्य होला
अब यहाँले भन्नुभएको जस्तो चाहिँ मलाई त्यो घटना मलाई याद छैन, अहिलेसम्म भएको मलाई जानकारी छैन। तर अब सम्भावना यसै भन्न सक्ने अवस्थामा म छैन, किनभने
सम्भावनाहरू, किनभने बरफले छोएपछि सबैलाई चिसो लाग्छ, आगोले छोएपछि सबैलाई पोल्छ। त्यसकारण मान्छे हो, मान्छेभित्र जुन रसायनहरू हुन्छन्, जुन हर्मोन्सहरू हुन्छन्, महिला पुरुषबिचको जुन आकर्षण हो त्यो कूटनीतिक क्षेत्रका मान्छेमा लागू हुँदैन भन्ने हुन्छ र?
होइन, यसो हो, कसो हो भने यहाँले भन्नुभयो जस्तो एउटा चाहिँ एउटा व्यक्ति त्यो व्यक्ति हुँदैन, त्यो राष्ट्रको प्रतिनिधि हुन्छ, राष्ट्रको प्रतिनिधि भएर आएको हुन्छ। उसले हरेक भेटघाटमा, हरेक कार्यक्रमहरूमा, हरेक अवस्थामा ऊ भनेको राष्ट्र हो। ऊ जहाँसम्म रहन्छ, जुन देशमा रहन्छ त्यो देशको लागि ऊ भनेको राष्ट्र हो। एउटा कुरा, यो कुरा उसले बिर्सनु हुँदैन वा कूटनीतिज्ञले बिर्सनु हुँदैन। अर्को कुरो भनेको व्यक्तिगत पाटो पनि हुन्छ। यहाँले भन्नुभयो जस्तै व्यक्तिका चाहनाहरू हुन्छन्, रसायनको कुराहरू गर्नु पनि यो कुरा अर्कै पाटो हो। तर यो ठ्याक्कै यसरी नै अगाडि बढ्छ वा बढ्दैन भन्न सक्ने विषय होइन, परिस्थितिले निर्धारण गर्ने विषय हो। कतिपय अवस्थामा चाहिँ दुईवटा
यस कूटनीतिज्ञहरूले त्यो किसिमको सोचाइ आफ्नो दिमागमा राखेका हुँदैनन्। उन जुनसुकै पोसाकमा भए पनि, जे जस्तो भए पनि दिमागमा राष्ट्र हुन्छ र आफ्नो मुद्दाहरू बाहेक केही पनि हुँदैन।
दिमागमा राखेका भए पनि निश्चय नै यहाँले भन्नुभयो जस्तै कूटनीतिज्ञ भएर गइसकेपछि उसले बोल्ने कुराहरू, उसले गर्ने कामहरू, उसको पोसाकदेखि लिएर ऊ हिँडाइ, उसको बोलाइमा राष्ट्र झल्किनुपर्छ, राष्ट्र देखिनुपर्छ। जबसम्म उसले राष्ट्रको शिरमाथि उठाउने काम गर्दैन, राष्ट्रका राष्ट्रिय चासोहरू पुरा गर्ने काम गर्दैन वा सम्बन्धित देशमा भएका राष्ट्रिय चासोहरू पुरा गर्नको लागि पहल लिँदैन वा गर्दैन, त्यति बेला त्यसको अर्थ हुँदैन, त्यो कूटनीतिको अर्थ हुँदैन। त्यसकारणले उसले गर्ने हरेक भेटघाटहरू, हरेक कामहरूमा, हरेक वार्ताहरूमा उसले राष्ट्रलाई सम्झिनुपर्छ, अनि राष्ट्रले दिएको जिम्मेवारीलाई सम्झिनुपर्छ, देशलाई अनि आफ्नो जुन मिसनलाई सम्झिनुपर्छ। व्यक्तिगत कुरा त उसले चाहिँ मेरो विचारमा सम्झिनु हुँदैन, त्यो कुरा महत्त्वपूर्ण कुरा होइन कूटनीतिमा जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद। यो एकदमै महत्त्वपूर्ण विषयमा, एकदमै इन्ट्रेस्टिङ विषयमा बहस गर्ने जुन मौका दिनुभयो, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्।